कहाँ हो, हाम्रो सीमितता कहाँ हो भन्ने कुरा चाहिँ हामी थाहा छ। त्यसपछि हामी त्यो दायरा नाघ्दैनौँ। पैसा उठाउने त्यो काम हाम्रो होइन। कसैलाई सहयोग गर्ने मनबाट गर्न मन लाग्छ, व्यक्तिगत हिसाबले, ह्युमन भएको हिसाबले, ह्युमन फिलिङ सबैलाई हुन्छ, अप्ठ्यारो लागेको बेलामा गर्ने त्यो आफ्नो काम हो, हामी गर्छौँ। र त्यो चाहिँ के हुन्छ भने एउटा हातले दिएको अर्को हातले पनि थाहा नपाओस् भन्छ होइन, त्यो भन्नु जरुरी छैन, त्यो आफ्नो मनबाट गरिएको कामहरू हुन्छ। तर त्योभन्दा बाहेक हामी आफ्नो धर्म नाघेर काम गर्दैनौँ, पैसा उठाउँदैनौँ, मान्छेसँग हामी यस्तो गर्नुहोस् पनि भन्दैनौँ, किनभने त्यो चाहिँ हामीलाई हाम्रा पात्रहरूमाथि अन्याय हो, अपराध हो जस्तो लाग्छ। उनीहरू त कर्ममा विश्वास गर्ने मान्छे हुन् नि, केही न केही उनीहरू गरिराखेका छन्, उनीहरू आफ्नो जिन्दगीसँग खुसी छन्। हामीले दुई चार पैसा दिएर ती मान्छेहरूलाई अपमान गर्ने त मलाई त त्यस्तो अपमान गर्नु ठिक जस्तो लाग्दैन। अनि तर सहयोग गर्ने मन हुने मान्छेहरूले सहयोग गर्न चाहन्छन् भनेदेखि चाहिँ उनीहरूसँग हामी एकअर्कासँग जोडाइदिन्छौँ, हामी बिचमा कहीँ पनि पर्दैनौँ। आफू पैसा उठाएर हामीले दिने त्यो काम पनि हामी गर्दैनौँ। मैले प्रश्न भने होला, धेरै त्यस्तो आउँछ, तपाईँहरू नै लगिदिनुहोस् प्लिज, यस्तो यस्तो भन्ने खालको, तर त्यो चाहिँ हामीले नगर्दै ठिक जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ हामी एकदम प्रष्ट छौँ, क्लियर छौँ, के गर्ने के नगर्ने, कतिसम्म गर्ने कतिसम्म नगर्ने। केही केही कुराहरूमा हामी संलग्न हुन खोजेका थियौँ, जस्तो पानीको कथा, एउटा असाध्यै पानी नभएको गाउँको कथा हामीले गरेका थियौँ। धेरै मान्छेहरू चाहिँ त्यसमा जोडिन खोज्नुभयो, त्यहाँ पानी कसरी पुर्याउने भन्नेमा मान्छेहरूले चासो राख्नुभयो र एउटा कलेक्टिभ वर्क केही हुने जस्तो देखिएपछि हामीले चाहिँ एउटा फेसबुक ग्रुप बनाएर जो जो इन्भल्भ हुन चाहनुहुन्छ यसमा जोडिनु होला र तपाईँहरू चाहिँ कोही कसैले लिड लिएर गर्नुहोला भनेर भन्यौँ। तर त्यही हो, अघि मैले सुरुमै भनेको थिएँ, हाम्रो त्यो राजनीतिकरण चाहिँ कहाँदेखि कहाँसम्म पुगेको छ भन्ने कुरा त्यो एउटा उदाहरण भयो। हामीले त्यो फेसबुक पेजै बन्द गर्नु पर्यो होइन। हामी त्यस्तो अरू कुनै कुराहरूमा इन्भल्भ हुन चाहँदैनौँ। डिरेक्टली जो मान्छेलाई जसले सहयोग गर्न चाहन्छ उनीहरूसँग एकअर्कासँग कनेक्ट गराइदिने काम चाहिँ हामी गर्छौँ। त्यो व्यक्तिगत हिसाबले गरेको, ह्युमन भएर गरेको कुराहरू चाहिँ हामी कहीँ सो गर्दैनौँ र कसैले सहयोग गरेको छ भने पनि हाम्रो फेसबुक पेजहरूबाट त्यसलाई पोस्ट गर्ने, त्यसलाई थप बढावा दिने काम चाहिँ हामी गर्दैनौँ, किनभने त्यसको प्रमोसन गर्ने जिम्मेवारी पनि हाम्रो होइन, त्यो काम पनि हाम्रो दायराभित्र पर्दैन। त्यो एउटा भयो। अर्को डलर कमाउने, युट्युबको रेभिन्यूको कुरा गर्ने हो भनेदेखि हामी महिनामा जम्मा दुईवटा मात्रै कार्यक्रम प्रसारण गर्छौँ। अनि अब युट्युब चलाउनु हुने धेरैजना हुनुहुन्छ भनेदेखि थाहा भइहाल्छ, जम्मा हाम्रो हेरिने भनेको महिनामा 4 दिन हुन्छ होइन। अनि महिनामा 4 दिन हाम्रो नेपालको सबैभन्दा धेरै अडियन्स हुनुहुन्छ, त्यो भनेको 65% प्लस, 65% प्लस नेपाली अडियन्स, नेपालबाट हेरिएको जम्मा 4 दिन हेरिएको कथाको पैसा कति हुन्छ होला? तपाईँहरूले आफैले पनि
एउटा सोध्ने प्रश्न चाहिँ के थियो, तपाईँको रेभेन्यू कति हुन्छ युट्युबमा, रेभेन्यू कति हुन्छ त्यो पनि सोधिदिनु भयो।
ए ओके, त्यही मैले भनिहालेँ, मैले यसरी नै भनेँ होइन, यसलाई अङ्कमा भन्नुपर्छ भन्ने छैन, तर जान्ने मान्छे हुनुहुन्छ भनेदेखि मैले एउटा टेन्टेटिभ मैले दिएँ, 4 दिन हेरिन्छ, 65% हाम्रो नेपालको पपुलेसन, नेपालको अडियन्स हो भनेपछि यसको रेभिन्यू कस्तो हुन्छ भनेर एकचोटि गुगलमा सर्च गर्नुभयो भनेदेखि त्यो एकदम प्रष्ट छ, क्लियर छ। त्योभन्दा बेसी त्यस्तो असाध्यै धेरै केही छैन। हाम्रो कोठाको भाडासम्म अहिलेलाई कहिले पुग्छ कहिले पुग्दैन, त्यही नै हो हाम्रो युट्युबको रेभेन्यू। त्यो अन एन्ड एभरेज, कुनै कुनैमा अलिकति धेरै छ, कुनैमा थोरै छ। डलर खाने भन्नुहुन्छ, हाम्रो इन अ वे हेर्ने कथा हामी अहिले पछिल्लो समय विषयवस्तुमा हामीले 1 रुपियाँ पनि कसैसँग लिएको छैनौँ, तर हामीले अर्गनाइजेसन हिसाबले हामीसँग फन्डिङ सपोर्ट छ, तर यो चाहिँ सीमित समयको लागि मात्र हुने हो। केही समयपछि, केही महिनापछि त्यो सकिन्छ, त्यसपछि त हामी फेरि हामी पनि अरू अरू साधारण जस्तै नै हो। त्यसकारण डलरै कमाउने गरी हामीले त्यस्तो केही त गरेका छैनौँ। तर आँसु बेच्ने भन्दा पनि हामीले कर्ममा विश्वास गर्ने मान्छेलाई, धेरै मान्छेहरूलाई इन्सपायर गर्न सक्ने त्यस्ता खालका पात्रहरू लिएका छौँ, जो चाहिँ आफ्नो कामबाट, आफूले गरिराखेको कर्मबाट असाध्यै खुसी छन्। त्यही भएर आँसु नै पनि उनीहरूको लागि त्यो चाहिँ हामीसँग कुरा गर्दै जाँदा उहाँहरूले आफ्नो मन खोल्नु भएको, मन दिनु भएको मात्रै हो होइन। अनि त्यही नै होला। काउन्सिल।